चालु।
तल अब।
चालु गर्नु भनेको थिएँ बुढा मान्छे, त्यसो पो त त्यसो।
पार्टी पनि के?
झरै ल।
आउनु।
आऊ यता, यता आऊ।
ल दिएर त पार्नुपर्छ है। आज काम सकिरहेको छ होला। मलाई खोर्सानी।
मैले।
ए भइगयो नि सबै।
भुटी खाने मकै लिएर आउन।
केही सम्झेन पानी।
पन्डाको।
झर्की बनायो।
त्यो निस्केको थिएन म कबदेखिको। हिँडेर आएछ।
ए।
हिँड्नु रहेछ हौ खोर्सानी त आएर छ। अनि कानको जाली फुटाएर गएको थिएन र मैले जस्तो गोबर पनि टिपेको थिएन। वस्तु खेदेको अरे। भेडा तर्सिन्छ, ए उता लाउँदैछु है भने। भेडा खोज्दैछ आफै घाटमा पस भनेको है।
होइन, दुई पात
राखेको होला नि।
पनि दियो फेरि।
एक।
अहिलेको विचार।
तिनीहरू गोठमा आउँछ। न न न न न।
त पुग्यो।
यहाँ भाँडा खोजेर आइयामै चुराले निकै रहेछ कत्रो कत्रो। उकालो हिँड्दा हिँड्दा आज के हुँदैन। कान्छीमा खाना त
म त।
थाहा पाएँ। न न। त्यसो भए खानु पुगिहाल्छ।
रसी भयो नि ओतिर पस्ने छोरा तिनीहरू अघि बिहान आएको रहेछ बिहानपारमा।
कहाँबाट? कति छिटो बिहे गर्ने? कतिखेर आइपुगेछ तिनीहरू? कान्छी खानेन।
भयो, अलिकति तपाईँलाई हुन्छ।
म यस्तो झुकेँ। झुक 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 झुक।
अलिकति दाल त। भयो भयो।
तल घरमा।
लखान सकेछ।
आधी चाहिँ बनाएको छ।
हिजो कहाँ खाने?
हिजो मात्र जा।
त्यसो भए तिमीले त्यसले चढ्नु भएको थियो होला बाइकमा।
उनीहरूले मान्छे पठायो भने, मान्छे नपठाए भने 8 बजी।
म त हिँड्नु सक्दिनँ।
धेरै टाढो छैन, रत्नपारै घुमेर जानुपर्छ हौ तल त्यो।
जे चाहिँ
भोट माग्दै छ यो।
नेता भाइ।
अध्यक्षमा उठेको छ अरे अहिले काङ्ग्रेसमा। कसो भएछ न त पुग्यो।
कान्छी
त्यो पानी आयो नि आज।
हजुर, बच्यो।
भित्रै।
घरभित्रै।
अब तल त्यस्तै भित्रै त।
आज उत्तरे पानी आयो क्या, पश्चिमे पानी पनि आएको होइन त्यो।
तल कति निकाल्नु निकाल्नु पर्ने।
जाड राम्रो।
गरम गर्छ, डर लाग्यो।
होटेलबाट नुन भिजो जेठा आइज भने तिमीहरूको।
बोरा बोरै लडेर आएको नानीहरूले ऊ भिजाइदियो है।
आमा पनि खानु। मैले पस्किनु।
यहीँ बसेर खान्छु। ठिक्क पर्छ।
ल खास साह्रै मिठो गरेर खाइयो।
त्यता ल्याऊ लुगा धोइदिन्छु।
यो घारी नानीहरूले मोबाइल चाहिँ त
कसले पठायो?
टाइम छ त हौ।
आमालाई के लगाइदिनु दाल हालिदिनु। अहो।
यिनी यता
भिजेको छ।
अब त आउँदैन होला। त्यो शशी भाइहरू यो वल्लो डाँडामा चाहिँ बस्छ है।
पर गयो सम्म।
अनि यो पल्लो खोपमा पर्नेमा त्यो डाँडादेखि उता चुली छ नि, त्यो आगो त मिलेर त्यो धोत्रे भन्छ। त्यहाँबाट अझै पनि म मेलो पाउँदिनँ होला। तपाईँ यो डाँडा आयो नि गहिरोमा, पल्लो डाँडा यता आयो नि, यो पेन टावरबाट यसो यसो त्यो डाँडै डाँडा सिधा क्या फेरि ती खोपमा पर अलिकति छ नि ठुला ठुलो म नै त्यहाँ गएपछि भाले काटेर खुवायो भयो 1000 रुपियाँको भाले। ठुलो डाँडा देखेर जाँदाखेरि पर अलि मान्छे
खाजा चाहिँ कुकुरले टोक्नु दिएको।
सानो मान्छेहरूको निउलिङ जान्दैन के हो, ठुल्ठुलो छ।